NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
दाँतको किरा मार्न र दुखाइ कम गर्न अपनाउनुहोस् यी 4 घरेलु उपाय। नियमित ब्रस नगर्दा दाँतको बीचमा आफूले खाएका अन्नका कणहरू बस्दछन्। जब यी कणहरू सर्न थाल्दछन् तब दाँतमा किरा लाग्न थाल्छ। किरा लागेपछि दुखाइ त महसुस हुन्छ नै, दाँतको जरा पनि कमजोर बन्दै जान्छ। अन्तत हामी हाम्रो दाँत नै गुमाउने अवस्थामा पुग्छौँ। दाँतको दुखाइ एकदमै पीडादायक हुन्छ। यदि तपाईँको पनि दाँतमा किरा लागेको छ वा अत्यधिक दुखाइ महसुस हुन्छ भने यी घरेलु उपायहरू अपनाएर त्यसबाट छुटकारा पाउन सक्नुहुन्छ। पिसेको धुलो बेसार र नुनलाई तोरीको तेलमा मिसाउनुहोस्। मन्जन जस्तै हिलो बनेको यो मिश्रणले दैनिक 2-3 पटक दाँतको मालिस गर्दा वा यसले ब्रस गर्दा दाँतको किरा मर्दछ। किराले खाएर खोक्रो बनेको भाग रुबो अथवा कपासलाई ल्वाङको तेलमा भिजाएर राख्नुहोस्। यसो गर्दा दाँतमा किरा लागेको किरा मर्दछ। तातो पानीमा फिटकिरी घोलेर बिहान बेलुका मुख कुल्ला गर्दा दाँतको किरा मर्नुका साथै गन्ध पनि हराएर जान्छ। किरा लागेको दाँतमा बरको चोप लगाउँदा किरा मर्नुका साथै दुखाइ पनि कम हुन्छ।
यो सामग्री हामीले गोर्खाली खबर.कमबाट साभार गरिएका हौँ। तपाईहरुलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।
यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब।
Thank you.